विदेशी भूमिमा नेपालको ब्याटिङ किन चलेन? विदेशी कन्डिसनमा नेपाली टोली लगातार असफल। टोलीको कमजोर प्रदर्शनसँगै टिम संयोजक, ब्याटिङ अर्डर र खेलाडी छनौट प्रक्रियामाथि समेत गम्भीर प्रश्न उठ्न थाल्यो। नमस्कार, हाम्रो क्रिकेट न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, भर्खरै सम्पन्न त्रिदेशीय श्रृङ्खलामा नेपाली टोलीले विदेशी भूमिमा निकै बिर्सन लायक प्रदर्शन गर्यो। अत्याधिक डट बल खेल्ने प्रवृत्ति, दबाव बढेपछि हतारमा खराब सर्ट छनौट गर्ने बानी र ठूलो इनिङ्स खेल्न नसक्ने कमजोरीले नेपाललाई बारम्बार हारतर्फ धकेलिरहेको छ। आजको हाम्रो क्रिकेट न्युजमा यसैसँग सम्बन्धित रहेर चर्चा गर्दैछौँ। आईसीसी क्रिकेट विश्वकप लिग टूमा नेपालको प्रदर्शन थप चिन्ताजनक बन्दै गएको छ। नेदरल्यान्ड्समा सम्पन्न लिग टूको ओडीआई श्रृङ्खलामा नेपालले लगातार चौथो हार बेहोर्यो र शीर्ष चारमा रहने नेपाली टोलीको सपना समाप्त भएको छ। टोलीको ब्याटिङ शैली, खेल योजना, टिम संयोजन र तयारीमाथि पनि गम्भीर प्रश्नहरू उठ्न थालेका छन्। चारवटै खेलमा नेपालको ब्याटिङ प्रदर्शन निकै खराब रह्यो। विदेशी कन्डिसनमा बलको स्विङ र सिमको सामना गर्न नसक्ने पुरानो समस्या फेरि सतहमा आएको छ। तर समस्या केवल प्राविधिक पक्षमा मात्रै सीमित छैन। अत्याधिक डट बल खेल्ने प्रवृत्ति, दबाव बढेपछि हतारमा खराब सर्ट छनौट गर्ने बानी र ठूलो इनिङ्स खेल्न नसक्ने कमजोरीले नेपाललाई बारम्बार हारतर्फ धकेलिरहेको छ। सबै खेलमा पराजय भोगेपछि नेपाली कप्तान रोहित पौडेलले डट बल खेल्दा दबाव थपिएको प्रतिक्रिया दिएका छन्। हुन पनि हो, नेपाली खेलाडी ब्याटिङ गर्न सङ्घर्ष गरिरहेका छन् र त्यो कुरा पछिल्ला गेममा छर्लङ्गै देखिएको छ। नेदरल्यान्डसँगको हार नेपालले घरभन्दा बाहिर बेहोरेको लगातार आठौं हार हो। यसले नेपाल विदेशी कन्डिसनमा खेल्न निकै सङ्घर्ष गरेको कुरा प्रष्टै देखिन्छ। नेपालले विदेशी भूमिमा गएर राम्रो ब्याटिङ गर्नै सकिरहेको छैन। अहिले सम्पन्न श्रृङ्खलामा नेपालले सुरुवाती दुई खेलमा 157 रन मात्रै बनाउन सक्यो। तेस्रो खेलमा 112 रनको लक्ष्य पछ्याउँदा 3 रनले पराजित हुन पुग्यो भने चौथो खेलमा भने नेपाल प्रतिस्पर्धी अवस्थासम्मै पुग्न सकेन। यसअघि नेपालले घरेलु मैदानमा लगातार 8 ओडीआई खेल खेलेको थियो। त्यसमा नेपालले 6वटा खेल जितेको थियो। यसअघि युएईमा भएको ओडीआई श्रृङ्खलामा नेपालले 4वटै खेलमा पराजय बेहोरेको थियो। लामो समयदेखि समस्याको रूपमा देखिँदै आएको नेपालको ब्याटिङ घरेलु मैदानमा भएको खेलमा राम्रो देखिए पनि बाहिरी कन्डिसनमा भने ब्याटिङ निकै धराशायी बन्दै गइरहेको छ। नेपालका लागि पछिल्ला ओडीआईहरूमा सबैभन्दा ठूलो समस्या व्यक्तिगत ठूलो इनिङ्सको अभाव रहेको छ। शीर्ष क्रममा ब्याटरहरूले राम्रो सुरुवातलाई ठूलो स्कोरमा बदल्न सकिरहेका छैनन् भने मध्य क्रमले पनि जिम्मेवारी लिन सकेको छैन। एक दिवसीय क्रिकेटमा कुनै एक ब्याटरले लामो समय क्रिजमा टिकेर विपक्षीलाई दबावमा राख्नु आवश्यक हुन्छ, तर नेपालका लागि अहिले व्यक्तिगत अर्धशतक नै चुनौती बन्दै गएको छ। 1-2 चौका प्रहार गरेपछि विकेट गुमाउने क्रमले नेपाललाई बारम्बार सङ्कटतर्फ धकेलिरहेको छ। नेपालको ब्याटिङमा अर्को स्पष्ट कमजोरी भनेको डट बलको संख्या हो। सुरुवाती ओभरदेखि नै लगातार डट बल खेल्दा रन रेटमा दबाव बढ्ने, त्यसपछि जोखिमपूर्ण प्रहार गर्नुपर्ने अवस्था आउने र त्यसकै क्रममा विकेट गुम्ने क्रम दोहोरिरहेको छ। नेदरल्यान्ड्समा सम्पन्न श्रृङ्खलामा सर्वाधिक व्यक्तिगत स्कोर 45 हो। आसिफ शेखले नामिबिया विरुद्धको खेलमा 45 रन बनाए, तर उनले 89 बल खेलेका थिए। यसअघि दोस्रो खेलमा आसिफ शेखले 90 बल खेल्दै 41 रन बनाएका थिए। सोही खेलमा कप्तान रोहित पौडेलले 41 तथा आरिफ शेखले 38 रन बनाए। कुशल भुर्तेलले 34 रन बनाएका थिए। आधुनिक एकदिवसीय क्रिकेटमा स्ट्राइक रोटेसन अत्यन्तै महत्त्वपूर्ण मानिन्छ, तर नेपालले एक रन निकाल्ने सामान्य अवसर समेत गुमाइरहेको छ। यसले गर्दा विपक्षी बलरलाई थप आत्मविश्वास दिएको छ भने नेपाली ब्याटरहरू झन्झन दबावमा परेका छन्। विदेशी पिचमा धैर्य आवश्यक हुन्छ, तर नेपालका ब्याटरहरू पटक पटक अनावश्यक आक्रमणका प्रहारमा आउट भइरहेका छन्। राम्रो बललाई सम्मान गर्नुको सट्टा कठिन अवस्थामा ठूलो सट खेल्ने प्रयासले विकेट गुमाउने क्रम निरन्तर देखिएको छ। पुरुष क्रिकेट टोलीका पूर्व कप्तान राजु खड्काले नेपाली खेलाडी बाहिरी विकेटमा खेल्न नसकिरहेको कुरा प्रष्टै देखिएको बताउँछन्। बाहिरी मैदानमा घाँसे विकेट हुन्छ। नेपालमा अब अलि फ्ल्याट पिचमा खेलेको बानी पनि भएर बाहिरको विकेटमा राम्रो ब्याटिङ हुनै सकिरहेको छैन, खड्का भन्छन्। त्यसो त विदेशी कन्डिसन अझै पनि चुनौती किन छ, यसको विषयमा हामी चर्चा गर्छौँ। नेपालले घरेलु मैदानमा धेरै पटक उत्कृष्ट प्रदर्शन गरे पनि युरोपेली कन्डिसनमा भने उही पुरानो समस्या दोहोरिएको छ। सिम र स्विङ हुने विकेटमा फुटवर्क, सर्ट छनौट र इनिङ्स बिल्डअप तिनै पक्षमा कमजोरी देखिएका छन्। यी कारणले नेपालले डट बल खेल्ने अनुपात पनि बढाएको छ। विश्वकप छनौटको लक्ष्य राख्ने टोलीका लागि विदेशी कन्डिसनमा प्रतिस्पर्धात्मक प्रदर्शन अनिवार्य मानिन्छ, तर पछिल्ला खेलहरूले नेपाल अझै त्यस स्तरमा पुग्न बाँकी रहेको सङ्केत दिएका छन्। नेपाली ब्याटरहरू सर्ट बलमा फँसिरहेका छन्। विपक्षी टिमले निरन्तर सर्ट बलको प्रयोग गर्दा नेपाली ब्याटरहरू धैर्यता गुमाएर ठूलो सर्ट खेल्ने क्रममा आउट भएका छन्। यसले विदेशी कन्डिसनमा खेल्न अझै पनि धेरै एक्सपोजरको कमी रहेको कुरा दर्शाएको छ। पुरुष क्रिकेट टोलीका कप्तान रहिसकेका अर्का पूर्व खेलाडी पवन अग्रवालले विदेशी कन्डिसनमा खेल्नका लागि नेपाली खेलाडी पूर्ण रूपमा तयार नै हुन नसकेको बताउँछन्। हाम्रा खेलाडी टी20 अत्याधिक खेल्छन्। टी20बाट ओडीआई।
ओडीआईमा स्विच हुन केही समय लाग्छ नै, उनले भने। युरोपियन कन्डिसनमा खेल्न धेरै नै कठिन हुन्छ। यस्तोमा हामीले राम्रो ब्याटिङ गर्न सकेनौँ भने जित त सम्भव नै हुँदैन। घरेलु संरचनादेखि नै सेटअप तयार गर्नुपर्ने र त्यो राम्रोसँग हुन नसकेको अग्रवाल बताउँछन्। हामीले घरेलु संरचना सुधार गर्नै पर्छ। 50 ओभरको विश्वकप खेल्ने भनेपछि घरेलु संरचना सुधार गर्नुको त विकल्प नै छैन। हाम्रोमा अब पीएम कप बाहेक अन्य कुनै प्रतियोगिता हुँदैनन् अनि खेलाडीहरू टी20 धेरै खेलेकाले लामो फर्म्याटको दबाब झेल्नै सक्दैनन्। अग्रवालले भने, हाम्रो सुरुवात नै टी20बाट हुन्छ, त्यसकारण 50 ओभरमा खेल्न गाह्रो देखिएको छ। नेपालमा मात्र नभएर बाहिरी कन्डिसनमा पनि बेला बेलामा ओडीआई सिरिजहरू खेल्नुपर्ने आवश्यकता रहेको अग्रवालको भनाइरहेको छ। यस्तै पूर्व कप्तान राजु खड्काले एक्सपोजरको कमी सबैभन्दा गम्भीर विषय रहेको औँल्याए। एक्सपोजरको कमी त पहिल्यैदेखिकै कमजोरीको कुरा हो। एक्सपोजर त अत्यन्तै चाहिन्छ ओडीआई क्रिकेटमा। हामीसँग अब घरेलु क्रिकेटमा नै कम प्रतियोगिता भए छोटो प्रतियोगिता हुन्छन्, त्यही भएर राम्रो एक्सपोजर नै पाउँदैनन्, खड्का भन्छन्। त्यस्तै उनले टी20 क्रिकेटमा बढी केन्द्रित हुनाले पनि ओडीआई खेल्न समस्या भइरहेको बताउँछन्। अब खेलाडीहरू नै बढी टी20 केन्द्रित भएपछि ओडीआईको दबाब झेल्न मुस्किल भइहाल्छ। यसले गर्दा पनि ओडीआईमा एक्सपोजर हुन पाइरहेको छैन, उनी भन्छन्। खेलाडीहरू क्विक क्रिकेटमा बढी केन्द्रित हुँदा 50 ओभरको खेलमा चुकेको खड्काको भनाइरहेको छ। त्यसो त टिम सिलेक्सनमाथि पनि प्रश्न उठ्न थालेको छ। यसको विषयमा अब हामी चर्चा गर्छौँ। लगातारको कमजोर नतिजासँगै टोली चयनमाथि पनि बहस सुरु भएको छ। लामो समयदेखि अपेक्षित प्रदर्शन गर्न नसकेका खेलाडीलाई निरन्तर अवसर दिनु उचित हो वा नयाँ विकल्पलाई मौका दिनुपर्छ भन्ने प्रश्नहरू पनि उठ्न थालेका छन्। ओपनिङ संयोजन, मध्यक्रमको भूमिका, फिनिसरको अभाव तथा ब्याटिङ क्रमबारे समेत पुनर्विचार आवश्यक देखिएको छ। 15 सदस्यीय टोलीबाट प्लेइङ 11 चयन गर्दा पनि केही रणनीतिक कमजोरीहरू देखिएका छन्। नेपालको हालको टोलीमा वान डाउनमा खेल्न सक्ने 3 खेलाडीहरू रहेका छन्। ईशान पाण्डे, भीम सार्की र कप्तान रोहित कुमार पौडेल सबै 3 नम्बरमा खेल्ने खेलाडी हुन्। ईशान बायाँ हाते ब्याटर, भीम ओडीआई विशेषज्ञ ब्याटर भएकाले कसलाई 3 नम्बरमा खेलाउने भन्ने दुविधा देखिएको छ। तेस्रो खेलमा नामिबियासँग ईशानले नै 3 नम्बरमा ब्याटिङ गरे। ललित राजवंशीको स्थानमा खेल्ने मौका पाएका भीमले चौथो नम्बरमा ब्याटिङ गरे। भीमबाट उक्त खेलमा 1 रनको मात्र योगदान हुन सक्यो। कप्तान रोहित पौडेल पाँचौं नम्बरमा ब्याटिङमा आएका थिए भने उपकप्तान दिपेन्द्र सिंह ऐरी छैटौं नम्बरमा धकेलिएका थिए। ब्याटिङ अर्डर परिवर्तन हुँदा पनि नतिजा भने खासै फरक देखिएन। 3 जना मात्र मुख्य बलर खेलाएर 8 जना ब्याटर मात्र खेलाउँदा पनि नतिजा परिवर्तन नहुनेले समस्या निकै गहिरो रहेको देखाउँछ। क्रिजमा टिकेर खेल्न सक्ने युवा ओपनर अर्जुन कुमारले नेदरल्यान्ड्सका 4वटै खेलमा अवसर पाएनन्। टप अर्डर र मिडल अर्डर दुवैमा खेल्न सक्ने ब्याटर विनोद भण्डारीले पनि कुनै खेलमा मौका पाएनन्। पूर्व कप्तान खड्काले टिम छनौटमा पनि केही फरक गर्नुपर्ने सुझाव दिन्छन्। हामी पनि सेलेक्सन कमिटीमा हुँदा राम्रो प्रतियोगिता जितेर आएका थियौँ। अब अहिले कस्तो छ त्यो त्यति राम्रोसँग थाहा छैन, तर ओडीआई र टी20 खेल्ने टिममा कम्तीमा आधा संख्यामा फरक खेलाडी हुनुपर्छ, उनी भन्छन्। पूर्व प्रशिक्षक एवं सेलेक्टर एलबी छेत्रीले पनि दुई फर्म्याटका लागि खेल्ने नेपाली टोलीमा केही परिवर्तन आवश्यक रहेको कुरा औँल्याएका छन्। पूर्व खेलाडी र प्रशिक्षकको भनाइबाट टिम छनौट पनि निराशाजनक रहेको बुझ्न सकिन्छ। लिग 2 क्रिकेटमा नेपालको शीर्ष 4को सम्भावना त समाप्त भइसकेको छ। अबको चुनौती भनेको अङ्क तालिकामा सुधार गर्दै ओडीआई मान्यता जोगाउनु हो। बाँकी खेलहरूमा ब्याटिङमा आमूल परिवर्तन नगर्ने हो भने ओडीआई सम्भावना गुम्दै भविष्यमा अन्तर्राष्ट्रिय प्रतियोगिताप्रतिको विश्वास समेत कमजोर बन्न सक्छ। नेपालसँग अझै पनि अवसर बाँकी छ, तर त्यो अवसर उपयोग गर्न विदेशी कन्डिसनमा खेल्ने मानसिकता, धैर्य, प्राविधिक तयारी र टिम संयोजनमा ठोस सुधार अपरिहार्य देखिएको छ। अहिलेको अवस्थामा हारभन्दा पनि चिन्ताको निकै ठूलो विषय भने नेपालको ब्याटिङ क्षमता भनेको छ, जसले एक दिवसीय क्रिकेटमा प्रतिस्पर्धा गर्न टोली अझै धेरै टाढा रहेको संकेत दिएको छ। यसले गर्दा पनि नेपाली टोलीमा ओडीआई क्रिकेट र टी20 खेल्ने क्रिकेट टिम फरक फरक हुनुपर्ने आवश्यकता देखिएको छ। आजको लागि क्रिकेटसँग सम्बन्धित ताजा जानकारी यति नै। आज प्रस्तुत गरेको सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै क्रिकेटसँग सम्बन्धित ताजा जानकारीको लागि हाम्रो क्रिकेट न्युज हेर्दै गर्नुहोला। नमस्कार।